हरेक दर्शकप्रति जसले आफ्नो संलग्नता प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा देखाइ नै रहनु भएको छ, यो प्रोग्राम हेरेर होस् वा भोटिङ गरेर होस् आफ्ना मनपर्ने कन्टेस्टेन्टलाई, होइन? अब
देश तथा विदेश सबै बस्नुहुने नेपाली मनहरूप्रति जो निरन्तर सुरुको दिनदेखि बुगी वुगीको कन्टेस्टेन्टलाई बुगी वुगीलाई माया गरेर टप 3 फाइनलिस्ट पनि छानिदिनु भएको छ, तपाईँहरूप्रति पनि फेरि पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
र अब बेला आएको छ रिजल्टको। प्रगति, सरोज र कविता। साउन्ड आइसक्यो, साउन्ड इफेक्ट ढुक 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 बढिरहेको छ।
काका, अब यो मैले पहिलेदेखि भनेको छु नि, अप्ठ्यारो अप्ठ्यारो काम म गर्छु, सजिलो तपाईँ गर्नु भन्ने थिएँ, तपाईँ नै गर्नु, हजुरलाई जिम्मा।
यस्तो यस्तो सजिलो काम
अप्ठ्यारो काम म गर्छु नि त, सजिलो हजुर नै गर्नुहोस्,
मलाई अप्ठ्यारो काम
म गर्छु। अब यस्तो म्युजिकमा कसरी हजुर गर्नु?
धन्न आज ग्रान्ड फिनाले हो दिनेश दत्त, यसको म अर्को एपिसोडमा बदला लिन्थेँ। But anyway, I can't do that. I have to wait for another season of Boogie Woogie. तपाईँहरू उत्साहित त पक्कै पनि हुनुहुन्छ नि, होइन? अनि यहाँहरू कतिको उत्साहित हुनुहुन्छ आजको विजेतालाई पाउनको लागि? Can we make some more noise, please? Can we have the noise from that side? Wow. म पनि नर्भस भइसकेँ अब। My goodness.
काका नआत्तिनुहोस्, म छु छेउमा।
तिनैजना यति फेभरेट हो कि म आग्रह गर्न चाहन्छु कवि सर, प्रियङ्का म्याम, कवितालाई पनि यता आउन दिनुहोस्। उहाँहरू तिनजनै सँगै हुँदाखेरि अझ बेटर देखिनुहुन्छ। वाउ, त्रिमूर्ति।
बुगी वुगीको यो मञ्चमा पहिलोचोटि प्रियङ्का म्यामसँग सँगै उभिन पाउँदा मलाई एकदम खुसी लाग्यो। सुरुदेखिको इच्छा पुरा भयो नि त आज। धन्यवाद छ काका तपाईँलाई।
रिजल्ट आइसकेको छ। यहाँहरूलाई अवगतै होला, भोटिङ लाइन आजको साँझ 5 बजेसम्म मात्रै थियो। हामीसँग रिजल्ट आइसकेको छ, मैले अघि भनिसकेँ र मलाई थाहा भइसकेको छ सेकेन्ड रनर अप को हुनु भएको छ भनेर।
को हुनुहुन्छ मलाई के थाहा?
एक्साइटेड हुनुहुन्छ यहाँहरू?
प्रियङ्का म्यामले भन्नुहुन्छ रे यो काम। छोडिदेऊ छोडिदेऊ काका, बाँच्नुभयो तपाईँ यसपालि।
हो? ओके, ल हामी सेकेन्ड रनर अप को हुनुभएछ प्रियङ्का म्यामको मुखबाट सुन्छौँ।
को हो? नै मलाई थाहा छैन।
नाइ, मलाई थाहा छैन।
म I'll tell ह अनि उहाँले भन्नुहुनेछ।
थाहा थियो मलाई प्रियङ्का म्याम पनि डराउँछ भनेर, चिट चोर्दै हुनुहुन्छ क्या?
Don't feel that, right? At least म पनि यो सजिलो कामबाट बचेँ अहिलेको लागि।
म्याम एकछिन कृपया एकचोटि लामो सास फेरेर बिस्तारै छोडिदिनु होला। हजुर अगाडि बढ्नुहोस्, परे म हेरौँला
म रिक्वेस्ट गर्न चाहन्छु हाम्रा टप 3 फाइनलिस्ट प्लिज एक स्टेप अगाडि आइदिनु होला।
कृपया।
र मैले अघि पनि भनिहालेँ, तपाईँहरू तिनजना विनर्स हो, सो त्यसलाई मनमा राख्नु होला। यो हार्टबिट अझै एकछिन सुन्ने हो कि अनाउन्स गरिदिउँ अब।
के नेपाली सेकेन्ड रनर
प्रियङ्का म्याम पनि यो नाच्ने बिट होइन क्या, यो ढुकढुक पार्ने बिट हो। म्युजिक सुन्नु कि
र सेकेन्ड रनर्स अप को नाम चाहिँ मसँग छ अलरेडी है। यो म किन हिँडिरहेको छु भने किनभने म पनि नर्भस भइरहेको छु।
हजुर सँगसँगै म पनि होइन नहिँडौँ होला नि।
सबैजना हिँडौँ।
I so know this feeling, you know, I've been through it quite many times.
मैले किन अनाउन्स गर्छु भनेर भन्ने जस्तो लागिरहेछ। But having said that, I think everybody wants to know अब त होइन, र जो भए पनि उहाँहरू तिनजनाबाटै हुनुहुन्छ, त्यो पनि यहाँहरूलाई थाहा छ। लामो पागल होला।
यस्तो बेलामा हाँसिन्छ र भने।
मैले हाँसेको किनभने because यो मुड अलिक लाइट होस् भनेर। आज जो सेकेन्ड रनर अप, जो फर्स्ट रनर्स अप र जो विनर प्लेस हुनुभए पनि they are already winners. So एकचोटि तिनजनाको लागि जोरदार ताली दिउँ। र उहाँहरूले एकदमै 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 राम्रो पर्फर्म गर्नुभएको छ थ्रु आउट the season. यहाँहरूले हेर्नु भएको छ भने यहाँहरूले पक्कै पनि देख्नु भएको छ होला। कतिचोटि उहाँहरूको डान्स हेरेर मलाई पनि लाग्छ कि म पनि यसरी नाच्न सक्दिनँ उहाँहरू जस्तै। So to be able to dance like this, त्यो नै एउटा गड्स ब्लेसिङ हो I think, किनभने सबैजनाको जिउ यसरी हल्लिँदैन जसरी उहाँहरूको हल्लिन्छ। सो अब सेकेन्ड रनर्स अपको नाम लिँदैछु म, र हाम्रो सेकेन्ड रनर्स अप आज हुनुहुन्छ,
टिक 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 टिक, हरेक हरेक सेकेन्ड,
टिक टिक ढुक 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 ढुक।
अर्को ढुकढुक बन्द भयो, फेरि स्टार्ट भयो यिनीहरूको। र हाम्रो सेकेन्ड रनर्स अप आज हुनुहुन्छ, फेरि स्टार्ट।
हरेक सेकेन्ड भारी भइरहेछ, यो हरेक सेकेन्ड मिनेट जस्तो लागिरहेछ।
तपाईँको एक सेकेन्डलाई कहिले बिर्सिँदिनँ म। अघि दिएको हस् होइन, अहिलेको किस फिर्ता लिने बेला भइसक्यो।
ल अब म अनाउन्स गरेँ, मलाई एकदम डिस्टर्ब गरिरहेको छ यो दुईजनाले। र अब म फाइनल अनाउन्स गर्दैछु है। Let's not be sad anyone, सबैजना हाँसेर हाँसेर यो एक्सेप्ट गरौँ कि रिजल्ट हुनु नै थियो र फर्स्ट सेकेन्ड थर्ड हुनु नै छ आज, र यही तिनजनाबाटै हुन्छ। So now I am announcing that the second runners up, जो आज थर्ड पोजिसनमा फिनिस गर्दै हुनुहुन्छ भोट्सको आधारमा 100% पब्लिक भोटिङ, जुन आज 5 PM सम्म भोट्स हामी काउन्ट गरिरहेका थियौँ, सो त्यसको आधारमा आज हाम्रो सेकेन्ड रनर्स अप हुनुहुन्छ सरोज मोक्तान।
हामीसँग भोटिङ
सरोज मोक्तानलाई धेरै धेरै बधाई छ। बुगी उगीको यो तेस्रो स्थान हासिल गर्नुभएको छ प्रतिस्पर्धा।
Congratulations Saroj Moktan!
हजारौंलाई जित्दै Saroj Moktan धेरै धेरै बधाई छ।
Congratulations!
Saroj
Saroj बधाई छ।
सेकेन्ड रनर अप भएकोमा एकदमै खुसी हामी सबैजना, किनभने हामीलाई त थाहा छ यहाँहरू सबै विनर हुनुहुन्छ।
एकदमै दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको भोटबाट आज सरोज मोक्तान बुगी उगीको यो तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ।
र नेपालकै पहिलो अन्तर्राष्ट्रिय
हुनुहुन्छ Shri Thakur Belbase, station manager, radio Annapurna Nepal.
त्यसै गरी श्री विश्वास बराल, सम्पादक the Annapurna express.
निर्देशक उहाँहरू सबैजनालाई अलिकति पछाडि गइदिनु होला सर, अलिकति पछाडि। उहाँहरू सबैलाई हामी स्टेजमा स्वागत गर्छौँ र यो ट्रफीको लागि र हामी यो चेक हस्तान्तरणको लागि हामी क्रमशः उहाँहरूलाई हाम्रो बुगी उगीको टप 3 या तेस्रो स्थान हासिल गर्न सफल हुनुभएका सरोज मोक्तानलाई बधाईका साथ हामी यो ट्रफी अनि यो बधाई, यो चेक हस्तान्तरण गर्दैछौँ। सबैले ताली बजाइदिनु होला जोरदार। अहिले भने बुगी उगीका निर्देशक एलिन श्रेष्ठले यो खाता लगाएर सम्मान गरिरहनु भएको छ। हामी सम्पूर्ण अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो साथमा हुनुहुन्छ श्री हरिबहादुर थापा, प्रधान सम्पादक अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक। त्यसै गरी Shri Thakur Belbase, station manager, radio Annapurna Nepal र त्यसै गरी हुनुहुन्छ विश्वास बराल, सम्पादक अन्नपूर्ण एक्सप्रेस।
बुगी वुगी सिजन फर्स्टको सेकेन्ड रनर अप हुनुहुन्छ डान्सका सुल्तान सरोज मोक्तान।
यस, यति बेला सरोजलाई अर्को एउटा एकदमै भनौँ कि नभनौँ यो कुरा एकदम एक्साइटेड, यो कुरा मैले भनिदिइहालेँ कि यो कुरा सरोजलाई पनि थाहा छैन। सरोजलाई आफ्नो घरको बुबा मम्मीबाट त त्यत्तिकै सपोर्ट थियो र सुरुका दिनदेखि एकदमै सरोजलाई सहयोग गर्नुहुने जो उहाँ नेपाल बाहिर हुनुहुन्थ्यो, तर आज सरोजको यो खुसियालीमा नेपालमा आइपुग्नु भएको छ। सरोजको दिदीको लागि एकचोटि जोरदार तालीले स्वागत स्टेजमा बोलाउन चाहन्छौँ हामी सरोजको दिदीको लागि। हो,
प्रियङ्का म्यामले यहाँ सानो एउटा मेसेज लेखिदिनु भएको छ, म पढिदिन चाहन्छु सबैको लागि। I hope I got the permission. यो प्रियङ्का म्यामको मेसेज छ त्यतिन्जेलसम्मलाई। Saroj, congratulations on finishing third place. This is a new beginning for you. You are a winner already. Always have faith in yourself and never stop believing in the magic of dance. Blessed are the people who can dance. You are one of them.
Sarita Boktan जो उहाँ नेपाल बाहिर हुनुहुन्थ्यो र आज बुगी उगीको यो ग्रान्ड फिनालेमा आफ्नो भाइलाई साथ दिनको लागि यति खुसीका साथ यहाँ आउनुभएको छ।
Wow. Woo!
उहाँलाई बुगी उगीको मञ्चमा स्वागत गर्न चाहन्छौँ हामी।
Wow. What an emotional moment.
काका,
And what a happy moment that.
हामी यति बेला हाम्रो अतिथिज्यूहरूलाई यो सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र फेरि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
Welcome to Boogie.
फेरि सजिलो कामको
ओहो, यो सजिलो काम किन आउँछ, तर अब आज त आउनै पर्छ। बेला भएको छ विनर अनाउन्स गर्ने। अब म आग्रह गर्न चाहन्छु कविता र प्रगतिलाई एक कदम अगाडि आइदिनु होला।
आज बुगी उगीले पाउँदैछ पहिलो सिजनको विनर र कसले जित्दैछ टाइटल। अर्को गर्वको कुरा, दुईजना हाम्रो चेलीबेटी पनि भनौँ जो पहिलोचोटि पहिलो सिजनको बुगी उगीको यो फाइनलिस्ट प्रगति पुन र कविता नेपाली। सायद नेपालमा पहिलोचोटि पनि हुन सक्छ कि एउटा छोरीले आज टाइटल जित्दैछ। यो सारा नेपालीहरूको खुसीको कुरा पनि हुन सक्छ। दुवैजनालाई धेरै धेरै बधाई छ।
हामी एकदमै खुसी पनि छौँ, आज उत्साहित पनि छौँ
को बन्दैछ त विनर,
र एकदमै एकदमै कौतूहल पनि छौँ वास्तवमै। र आज कविता र प्रगति मध्ये एकजना विनर हुनुहुन्छ
त्यो त मलाई पनि थाहा थियो नि। प्रदीप काका, तपाईँले अनाउन्स गर्ने होइन, हाम्रो कवि सरले हो त।
र कवि सर गर्नुहुन्छ।
हामी दुईजनाले अनाउन्स गर्ने हो जुन हामीलाई अलरेडी थाहा छ। सो उहाँलाई माइक दिइदिनुहोस् होला फेरि।
ए हो,
हजुर,
सजिलो काम भएछ अभि सरले हालेका काका पनि।
वाउ, आज त अरे म त खुसी खुसी। Thank you so much बुगी बुगीलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद मलाई यस्तो गाह्रो काम नदिनु भएकोमा।
आज प्रदीपलाई अलिकति गाह्रो कामबाट मुक्त गरिदिउँ भनेर, किनकि आज हामी सबैजनाले
र कवि sir, that was really heart touching. Thank you so much. यो अनर गरिदिन लाग्नु भएकोमा कवि सर।
साँच्चीकै हट टचिङ त आज तपाईँले बोल्दै हुनुहुन्छ।
आज दुईजनाबाट एकजना विनर हुनुहुन्छ।
दुईजनाबाट एकजना विनर हुनुहुन्छ पक्कै पनि। हजुर,
ए, दुईजना नारी पात्रबाट एकजना नारी पात्र विनर हुँदै हुनुहुन्छ।
पक्कै पनि दुईजना नारी पात्रबाट एकजना नारी पात्र विनर हुनुहुन्छ।
नेपालको एउटा छोरीले आज यस्तो टाइटल जित्दैछ,
दुवैजना नारी पात्रहरू एकदम राम्रो नाच्नुहुन्छ।
हजुर, पक्कै पनि दुवै नारी पात्रहरू राम्रो नाच्नुहुन्छ।
एक नाच्नुहुन्छ।
अब दुवैजना एकदम खतरा राम्रो बेस्ट डान्सर हुनुहुन्छ।
सर,
नेपालको यति ठुलो फ्रेन्चाइज सो
तिमीहरू चाहिँ किन घुमिरहेको सँगसँगै?
हामी चाहिँ के हो र, हामी पनि बुगी बुगीकै प्रपर्टी हो। I mean होइन, सौतेली आमाको जस्तो मिलेन नि हामीलाई पनि।
ए काका हतार भइसकेपछि
अब विनर घोषणा गर्ने टाइम आएको छ होइन। अब प्रियङ्काजीले अघि भनिहाल्नुभयो, दुवैजना तपाईँहरू विनर हुनुहुन्छ होइन। अब अहिले चाहिँ दुईजना हुनुहुन्छ, दुईजना विनर हुनुहुन्छ, एकजना त भइसक्नुभयो, विनर भइसक्नुभयो, अब दुईजना हुनुहुन्छ।
एकजना त विनर भइसक्नु भयो, उहाँ त छेउमा विनर भएर उभिसक्नु भयो होइन। अब तपाईँहरू दुईजना पनि विनर हो अलरेडी।
अब
घुमाउनुहोस्, फानी फानी घुमाउनुहोस्।
एकचोटि दिनेशजी त र पनि कता कता विनर हुने हो कि?
घुमाउँ घुमाउँ एकछिन। दुईजना छोडेर आज अर्को आज होइन, यहाँनिर नारी पात्र भनिसकेका छौँ, फेरि अर्को के अपरेसन सपरेसन गर्नु पर्ला, फेरि त्यतातिर नजाउँ
आज जसले जित्दैछ नेपालको छोरीले जित्दैछ।
यस्तो बेलामा टाइम लिनुपर्छ अरे क्या, हामीलाई फर्स्टमा ब्रिफिङ गराउनु भएको थियो।
है।
त्यो फ्याटो भनी नहाल्ने, सबैजनालाई एकदम फेरि एकचोटि घुमाउँ न त कविजी,
ल सर, अब स्लो
स्लो मोसनमा घुम्ने हो क्या?
स्लो मोसनमा
मोसनमा, एकदम स्लो मोसनमा भनिदिनु पर्यो,
स्लो मोसनमा।
सर दर्शकले त अन्त
भनिदिनु पर्यो सर। सास फुत्किन लागिसक्यो हाम्रा दर्शकहरू हेर्दा हेर्दा पागल हुन लागिसक्यो।
आजको विनर हुनुहुन्छ। फेरि एकचोटि घुमाउँ,
घुमिदिउँ न त, ल घुमौँ न त।
घुमाउँ। यदि घुम्न चाहनुहुन्छ भने हामीसँग घुम्न सक्नुहुन्छ।
सबैजना उठेर घुम्न सक्नुहुन्छ है आफ्नो ठाउँमा, एक राउन्ड घुम्ने बसिहाल्ने क्या फेरि त्यहीँ यसरी घुमेर।
ल अब आजको विनर हुनुहुन्छ
1
2 3
2 3 4 Kabita
3।
धेरै धेरै बधाई छ कविता नेपालीलाई कि बुगी उगीको पहिलो सिजनको टाइटल जित्नु भएको छ। कविता नेपालीको लागि धेरै धेरै बधाई।
Pragati Pun, our first runners up.
कविता एकछिन बेहोस त भएको छैन नि, I hope छैन। She's fine, she's absolutely fine.
कविता नेपालीलाई धेरै धेरै बधाई छ कि पहिलो सिजनको बुगी उगीको यो टाइटल जित्नु भएको छ।
Congratulations Kabita. कविताको उत्साहलाई हामीले यहीँनिर अहिले राख्छौँ।
र प्रगति पुनलाई पनि बधाई छ कि सेकेन्ड रनर अप हुनुभयो, फर्स्ट रनर अप हुनुभएको छ।
तर अब हाम्रो फर्स्ट रनर अप पनि हुनुहुन्छ प्रगति पुन,
प्रगति पुनको लागि जोरदार ताली र बधाई पनि छ।
र प्रगति पुनलाई अवार्डहरू ह्यान्ड ओभर गर्नको लागि हामी स्टेजमा बोलाउन चाहन्छौँ Shri Suresh Paudel, director operation AP1 HD तथा प्रोजेक्ट हेडलाई।
त्यसै गरी हुनुहुन्छ Shri Shambhu Guragai, director marketing AP1 HD।
त्यसै गरी श्री टीकाराम यात्री, प्रधान सम्पादक हुनुहुन्छ AP1 HD का।
त्यसै गरी हुनुहुन्छ श्री जीवन बराल, डाइरेक्टर मेरो टिभी। उहाँहरूलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ कि यो ट्रफी हस्तान्तरणको लागि। धेरै धेरै बधाई छ प्रगति पुन। धेरै धेरै धन्यवाद छ। हामी सम्पूर्ण अतिथिको लागि धेरै धेरै धन्यवाद कि यो अमूल्य काम गरिदिनु भयो। धन्यवाद छ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much, Shri Suresh Paudel sir. The winner, Kabita Nepali हुनुहुन्छ। उहाँलाई अवार्ड दिनको लागि म स्टेजमा बोलाउन चाहन्छु क्याप्टेन रामेश्वर थापा, अध्यक्ष अन्नपूर्ण मिडिया नेटवर्कबाट।
Shri Rajendra Shakya, board of director AP1 HD, उहाँहरूलाई पनि तालीका साथ स्वागत गरौँ स्टेजमा।
त्यसै गरी श्री बुगी वुगी 2018 बाट फर्स्ट हुँदै कविता बनेकी छिन् the actual dancing star.
पक्कै पनि छाता लाएर सम्मान गर्दै हुनुहुन्छ Sartan Thapa, director AP1 HD। Lakshmi Prasad Paudel, managing director हुनुहुन्छ अन्नपूर्ण मिडिया नेटवर्क। उहाँले यो माइक दिनु र यहाँ उहाँलाई रु 25 लाखको चेक हस्तान्तरण हुँदैछ पक्कै पनि। र अब भने हामी यो ट्रफी हस्तान्तरण गर्दैछौँ। क्याप्टेन रामेश्वर थापा अध्यक्ष हुनुहुन्छ अन्नपूर्ण मिडिया नेटवर्क।
Top 18 म हामी टप 18 कन्टेस्टेन्ट्सलाई पनि स्टेजमा बोलाउन चाहन्छु।